सर नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को गणित विषयको अनिवार्य गणित विषयको ज्यामिति खण्डको रचना पाठसँग सम्बन्धित भएर चाहिँ हामी आज क्लासमा यो सिकाइ कक्षामा छलफल गर्नेछौँ। आजको पाठ हामीलाई रहेको छ रचना भनेर। यो पाठ हामीले योभन्दा अघिल्लो क्लासमा पनि हामीले सुरु गरिसकेका थियौँ र आज यो रचना पाठमा भाइ बहिनीहरूले योभन्दा अघिल्लो क्लासमा चाहिँ एउटै आधार र उही समान्तर रेखाहरू बीच बनेका समान्तर चतुर्भुजको क्षेत्रफलहरू बराबर हुन्छ। त्यस्तै गरेर एउटै आधार र उही समान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छ। त्यस्तै गरेर एउटै भनेर चाहिँ हामीले योभन्दा अघिल्लो क्लासहरूमा छलफल गरिसकेका छौँ। यी कुराहरू चाहिँ हामीले यो तीनवटा चतुर्भुज र त्रिभुज र चतुर्भुजको क्षेत्रफल सम्बन्धी कथनहरूमा चाहिँ आधारित भएर हामीले यी रचनाहरू हामीले गऱ्यौँ। भनेपछि आज हामी के गर्छौँ भने एउटा चतुर्भुज बनाएर त्यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरिकन त्रिभुजको हामी रचना गर्छौँ। भन्दाखेरि अब चतुर्भुजको पहिले रचना गर्नलाई हामीलाई के थाहा छ भन्दाखेरि एउटा कुनै चतुर्भुज भनेको के हो भन्दाखेरि चाहिँ चारवटा भुजाले घेरिएको समतलीय आकृतिलाई हामीले चतुर्भुज भन्छौँ। भनेपछि यो चारवटा हामी सिधा रेखाले यसरी घेर्यौँ भने यसलाई हामी के भन्यौँ त चतुर्भुज भन्यौँ। यस्तो जसलाई हामीले नाम ABCD भनेर हामीले दियौँ। भनेपछि यो चतुर्भुजमा हामी के हेर्छौँ त चारवटा भुजाहरू छ भनेपछि चारवटा यसका के छन् त शीर्षबिन्दुहरू छन्। चारवटा शीर्षबिन्दु छन् भन्नुको अर्थ यसमा के भयो त चारवटा कोणहरू पनि भयो। भनेपछि कोण ए, कोण बी, कोण सी र कोण डी भनेपछि जम्मा कतिवटा भयो त चारवटा भुजा चारवटा कोण गरेर आठवटा भयो। त्यसपछि हामीले यो विपरीत शीर्षबिन्दुहरू जस्तै ए र सीलाई जोडेर एउटा रेखा बनायौँ, त्यसलाई हामीले के भन्छौँ त चतुर्भुजको विकर्ण भन्छौँ। त्यस्तै गरी हामीले बी र डीलाई जोडेर पनि अर्को एउटा रेखा बनायौँ, त्यसलाई पनि हामी के भन्छौँ विकर्ण भन्छौँ। यसको अर्थ के भयो भन्दाखेरि चाहिँ चतुर्भुजमा के हुँदो रहेछ त भन्दाखेरि चारवटा भुजाहरू हुँदो रहेछ, चारवटा कोणहरू हुँदो रहेछ र दुईवटा के हुँदो रहेछ त विकर्णहरू हुँदो रहेछ। भन्दाखेरि जम्मा जम्मी यसका चतुर्भुजका कतिवटा भाग भए त 10वटा भाग भए। यी 10वटा भागमध्ये कुनै पाँचवटा हामीलाई भाग दियो भने हामीले के गर्न सक्छौँ चतुर्भुजको हामीले रचना गर्न सक्छौँ। भनेपछि हामीलाई चतुर्भुजको रचना गर्नलाई कि त चारवटा भुजाहरू एउटा कोण अथवा चारवटा भुजाहरू एउटा विकर्ण अथवा तीनवटा भुजा दुईवटा कोण यसरी हामीलाई दिएको हुन्छ। र यसको आधारमा हामीले के गर्नुपर्छ त सर्वप्रथम हामीले चतुर्भुजको हामीले रचना गर्नुपर्छ। चतुर्भुजको रचना गरिसकेपछि अब त्यो चतुर्भुजसँग बराबर हुने गरिकन हामीले के गर्ने भन्दाखेरि चाहिँ त्रिभुजको रचना गर्ने। भन्दाखेरि अब त्रिभुजको हामीले त पढ्दाखेरि के पढेका छौँ त भन्दाखेरि यी त्रिभुज र चतुर्भुजको क्षेत्रफल सम्बन्धी कथनमा चाहिँ जम्मा तीनवटा पढेका छौँ। एउटा के छ भन्दाखेरि एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका समान चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। अर्को एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुज र समान्तर चतुर्भुजको मध्ये त्रिभुजको क्षेत्रफल समान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। अर्को हामीले के पढेका छौँ त एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। भनेपछि यी मध्ये कुन चाहिँलाई हामीले युज गर्दाखेरि चाहिँ चतुर्भुजको क्षेत्रफल बराबर हामीले त्रिभुज बनाउन सक्छौँ त योलाई हामीले अब यहाँ रचनामा हेरौँ। भन्दाखेरि आज मैले एउटा प्रश्न ल्याएको छु, यो प्रश्नलाई हामी हेरौँ। हाम्रो समस्या रहेको छ। समस्या के छ भन्दाखेरि प्रश्नमा समस्या नम्बर 1, एउटा चतुर्भुज ABCD को रचना गर्नुहोस् जसमा AB 10 centimetre, BC 7 centimetre, CD 12 centimetre, AD 14 centimetre र एङ्गल BAD 75 degree छन्। भन्नुको अर्थ के भयो त यो चतुर्भुज ABCD मा जस्तै हामीले इक्जाम्पल यही ल्याउँ, यही चतुर्भुज ABCD ल्याउँ। यो चतुर्भुज ABCD मा हामीलाई के के दिएको रहेछ भन्दाखेरि चाहिँ चारवटा भुजा, एउटा भुजा AB दिएको छ, अर्को भुजा BC दिएको छ, अर्को CD दिएको छ, अर्को AD दिएको छ र एउटा कोण BAD भनेको BAD यसरी कोण हामीलाई दिएको छ। भनेपछि एउटा कोण दियो छ भने अब यो पाँचवटा भन्दाखेरि मैले अघि पनि भाइ बहिनीसँग के भने भन्दाखेरि चाहिँ चतुर्भुजमा जम्मा कतिवटा डाइमेन्सन हुन्छ नि त 10वटा, चारवटा भुजा, चारवटा कोण र दुईवटा विकर्ण। भनेपछि त्यो 10वटा मध्ये हामीलाई यहाँ के दियो त भने पाँचवटा दियो, चारवटा भुजा दियो, एउटा कोण दियो। अब यसको आधारमा पहिला हामीले के गर्छौँ त चतुर्भुज एबिसिडी को पहिले रचना गर्छौँ। त्यसकारण अब यो चतुर्भुज एबिसिडी को रचना गर्नुभन्दा अगाडि हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामीलाई दिएको के के रहेछ त पहिले त्यो लेख्छौँ हैन। त्यसपछि दिएकोबाट हामीले के गर्छौँ त नमुना हामीले के गर्छौँ त चित्र पहिले खिच्छौँ है। त पहिले हामीलाई दिएको के के रहेछ, दिएको हामी यहाँ हेरौँ। हामीले यसमा दिएको के रहेछ भन्दाखेरि चतुर्भुज एबिसिडी जसमा AB equal to 10 centimeter, BC equal to 7 centimeter, CD equal to 12 centimeter, AD equal to 14 centimeter र कोण BAD equal to 75 degree. यति हामीलाई यहाँ दिएको छ, यति छन् हैन, यति हामीलाई दिएको छ। अब यसको माध्यमबाट हामीले के गर्छौँ त चतुर्भुजको रचना गर्छौँ। भनेपछि अब हामीले रचना गर्नुपर्ने के भन्दाखेरि रचना गर्नु पर्ने चतुर्भुज एबिसिडी र एउटा त्रिभुज जसको मैले यहाँ त्रिभुजको स्याम्पल दिएँ, एउटा त्रिभुज हैन, त्रिभुजको हामीलाई के भनेको छ त नाम यहाँ दिएको छैन, किन फेरि के भनेको छ चतुर्भुज रचना गरिसकेपछि हामीले के गर्नुपर्छ, चतुर्भुज रचना गरिसकेपछि अब त्यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरिकन त्रिभुजको रचना भनेको छ। त्रिभुजको चाहिँ नाम नदिएकोले मैले यहाँ त्रिभुज मात्रै भने, त्रिभुज हैन जसको क्षेत्रफल चतुर्भुज एबिसिडी सँग बराबर हुन्छ भनेर हामीले यो रचना गर्नु पर्यो। अब यो रचना गर्नुभन्दा अगाडि हामी के गर्छौँ भन्दाखेरि चाहिँ पहिले एउटा नमुना हैन चित्र हामीले कोर्छौँ। नमुना चित्र कोर्दाखेरि अब यहाँ हेरौँ, हामीलाई कोण दिएको छ, एउटा बिएडी कोण दिएको छ। बिएडी कोण जहिले पनि हामी के भन्छौँ भने यदि कोण दिएको छ भने त्यो कोणलाई हामी के गर्छौँ त आधारमा हामी कोणलाई हामीले हैन खिच्छौँ, कोण बनाउँछौँ। त्यस कारण चाहिँ हामीले के गर्नु पर्यो, बिएडी भनेपछि अब रफ नमुना चित्र बनाउँदाखेरि हामीले एउटा नमुना चित्र यसरी बनाऊँ, भनौँ यो चतुर्भुज भयो। अब बिएडी भन्दाखेरि हामीले यो कोणलाई 75 डिग्री बनायो भने यहाँ हामी के भन्छौँ त ए भन्छौँ। त्यसो भए यहाँ के लिनु पर्यो त बी लिनु पर्यो, अनि यहाँ सी लिनु पर्यो, यहाँ डी लिनु पर्यो। अथवा हामी के गर्छौँ त यहाँ ए लिएर यहाँ डी लिएर यहाँ अनि बी लिएर यहाँ सी लिए पनि हुन्छ। यसरी हामीले फर इक्जाम्पल हामी के गर्छौँ त एउटा नमुना चित्र हामीले खेसरा बनायौँ। खेसरा चित्रमा अब यो एबी हामीलाई कति दिएको छ, एबी हामीलाई 10 सेन्टिमिटर दिएको छ यो है, एबी हामीलाई 10 सेन्टिमिटर दिएको छ। त्यस्तै गरेर अब यो बिसी कति दिएको छ, बिसी 7 सेन्टिमिटर दिएको छ। त्यस्तै गरेर सिडी कति दिएको छ हामीलाई 12 सेन्टिमिटर दिएको छ। त्यस्तै गरेर एडी कति त 14 सेन्टिमिटर, अनि यो कोण 75 डिग्री दियो। यसरी हामीले पाँचवटा हैन अंशहरूबाट चाहिँ चतुर्भुजको अंशहरूबाट हामीले यसरी चतुर्भुज एबिसिडी हामी तयार गर्छौँ। तयार गरिसकेपछि अब यसको क्षेत्रफलसँग बराबर हुने गरिकन हामीले के गर्नुपर्छ, एउटा त्रिभुज रचना गर्नुपर्छ। त्यसकारण चाहिँ हामी के गर्छौँ, त्योभन्दा पहिले हामीले एउटा डायगोनल, यहाँ डायगोनल हामीलाई विकर्ण हामीलाई दिएको छैन भने चाहिँ हामीले एउटा विकर्ण खिच्छौँ। यो बी र डीलाई जोडेर हामीले एउटा विकर्ण बनाउँछौँ। यसरी विकर्ण बनाइसकेपछि अब यो विकर्णसँग हामीले समानान्तर हुने गरिकन हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो शीर्षबिन्दु सीबाट हामीले एउटा रेखा तान्छौँ। त्यो रेखा कसरी तान्ने भन्दाखेरि चाहिँ यो डिबिसी यो कोणसँग बराबर हुने गरिकन हामीले यहाँ एउटा कोण बनाउँछौँ र कोण बनाइसकेपछि एउटा हामीले यसरी रेखा हामीले यसरी तान्छौँ। तानेपछि जुन रेखा के हुन्छ त डिबीसँग समानान्तर हुन्छ र यसरी समानान्तर भएको रेखाले के गर्छ त यो एबी रेखालाई हामीले एबी रेखालाई लम्ब्याउँदाखेरि कुनै एउटा बिन्दुमा काट्छ, त्यो काटेको बिन्दुलाई हामीले इन भनेर नाम दिन्छौँ।
यसरी दिइसकेपछि अब यो ईलाई हामीले के गर्छौँ त डीसँग जोड्छौँ। यसरी जोडिसकेपछि अब हाम्रो के भयो त यहाँ तयार एडिई त्रिभुज भयो। यही त्रिभुज के हुन्छ त चतुर्भुज एबिसिडी को क्षेत्रफलसँग बराबर हुन्छ। भनेपछि अब यो कसरी बराबर हुन्छ भन्दाखेरि यहाँ हामी भाइ बहिनीलाई भन्न सक्छौँ यो डिबी र सीई रेखा के छ त आपसमा समानान्तर छ। भनेपछि अब डिबी र सीई समानान्तर छ भने हामीले के भनेको छ भने यो हाम्रो कथनमा चाहिँ तेस्रो नम्बरमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। भनेपछि यो कथनलाई हामीले लिँदाखेरि यहाँ के भयो भन्दाखेरि डिबिई एउटा त्रिभुज भयो र अर्को के भयो भन्दाखेरि चाहिँ डिबिसी अर्को त्रिभुज भयो। यो डिबिई र डिबिसी त्रिभुज के छ भने एउटै आधार डिबीमा छ र उही समानान्तर रेखाहरू डिबी र सीई को बीचमा छ। त्यसकारण के भयो भन्दाखेरि चाहिँ यो दुईटा त्रिभुजहरू आपसमा चाहिँ क्षेत्रफल के हुन्छ दुईटा त्रिभुजको बराबर हुन्छ। यसरी बराबर भइसकेपछि अब यो जुन छ नि हाम्रो यो चतुर्भुज एबिसिडी, यो चतुर्भुज एबिसिडीमा हामीले बिडी जुन विकर्ण खिच्यौँ त्यो विकर्णले के गर्छ त यो चतुर्भुजलाई दुईटा भागमा बराबर गर्छ। एउटा भाग चाहिँ एबिडी, अर्को भाग चाहिँ बिसिडी। अब यो एबिडी र बिसिडी भागलाई जोड्दाखेरि यो चतुर्भुज फेरि तयार पुरै इक्वलसँग बराबर हुन्छ। भनेपछि चतुर्भुज एबिसिडी भनेको चाहिँ चतुर्भुज एबिसिडी भनेको के भयो भन्दाखेरि चाहिँ यसलाई हामी यसरी हेर्छौँ। चतुर्भुजको स्याम्पल यसरी दियौँ हामीले। चतुर्भुज एबिसिडी भनेको चाहिँ हामी के हो त त्रिभुज एबिडी प्लस त्रिभुज डिबिसी भयो हैन त। यो डिबीले आधा गरेकोले यो दुईटा त्रिभुजलाई जोड्दाखेरि चतुर्भुजसँग बराबर भयो। अनि अब यो तेस्रो कथन अनुसार हामी के भन्छौँ त त्रिभुज डिबिसी को क्षेत्रफल बराबर के हुन्छ त त्रिभुज डिबिई को क्षेत्रफल हुन्छ, किन एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरू भएकोले। भनेपछि अब यो डिबिसी को ठाउँमा हामीले डिबिई राख्यौँ भने के भयो त चतुर्भुज एबिसिडी बराबर त्रिभुज एबिडी प्लस त्रिभुज डिबिई। अब यो दुईटा त्रिभुजलाई त्रिभुज एबिडी र त्रिभुज डिबिईलाई जोड्यो भने हाम्रो के आयो त ठुलो त्रिभुज एडिई आयो। ठुलो त्रिभुज के आउँछ त एडिई आयो। भनेपछि के भयो त यो चतुर्भुज एबिसिडी को क्षेत्रफल कोसँग बराबर भयो त त्रिभुज एडिई को क्षेत्रफलसँग बराबर भयो। यसरी चाहिँ हामीले के गर्छौँ त त्रिभुज एडिई हामीले रचना गर्छौँ। भनेपछि यो हाम्रो के हो त खेसरा हो, नमुना चित्र हो। यो के हो हाम्रो यो खेसरा हो हैन। अब यो खेसरालाई प्रयोग गरिकन चाहिँ हामी के गर्छौँ अब चतुर्भुज र त्रिभुजको रचना गर्छौँ। भनेपछि सबभन्दा पहिला हामीले के गर्नु पर्यो, पहिला हामीले चतुर्भुज एबिसिडी खिच्नु पर्यो। चतुर्भुज एबिसिडीमा हामीले पहिले के लिन्छौँ त आधार रेखा लिन्छौँ। त्यो आधार रेखामा हामीले एबी लिएर जसको कति छ त लेन्थ लम्बाइ 10 सेन्टिमिटर छ, 10 सेन्टिमिटर हामी लिन्छौँ। भनेपछि यसलाई हामीले मैले अहिले यहाँ मेटेँ, यहाँ स्पेस नभएकोले। अब म पहिले हामीले एउटा आधार रेखा कोर्छौँ। यो आधार रेखामा हामीले एबी बराबर कति लिन्छौँ त 10 सेन्टिमिटर। भाइ बहिनीहरूले यसरी स्केलमा हैन 10 सेन्टिमिटर हामीले एबी बराबर 10 सेन्टिमिटर लियौँ। हामीले यसरी एबी बराबर 10 सेन्टिमिटरको चाप लियौँ। यसलाई के भन्यो त एबी भन्यौँ। यो कति त 10 सेन्टिमिटर। यो एक्स why एउटा रेखा भइहाल्यो। अब हामी के गर्छौँ, एमा कति डिग्री कोण बनाउँछौँ त 75 डिग्री कोण बनाउँछौँ। 75 डिग्री कोण बनाउनलाई पहिला हामी के गर्छौँ भन्दाखेरि हामीले एमा 75 कोण बनाउनलाई पहिला हामीले एउटा आर्क काट्छौँ र त्यसमा हामीले यो 60 डिग्री भयो। यसरी हामीले पहिले कति डिग्री बनाउँछौँ, 90 डिग्रीको पहिले हामीले 90 डिग्रीको पहिले हामीले कोण बनाउँछौँ। यसरी 60 डिग्री र 90 डिग्रीको बिचमा, 60 र 90 को बिचमा कतिको फरक छ भन्दाखेरि चाहिँ 30 डिग्रीको फरक छ र 30 डिग्रीको आधा कति हुन्छ त 15 डिग्री हुन्छ र 60 डिग्रीमा 15 डिग्री जोड्यो भने कति हुन्छ त 75 डिग्री हुन्छ। त्यसकारण चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो 60 डिग्रीलाई हामीले के गर्छौँ अब 22 आधा गर्छौँ। भनेपछि यहाँबाट अनि यहाँबाट यसरी हामीले 22 गरिसकेपछि यसलाई हामीले जोड्यो भने यो दुईटालाई जोडौँ, जोड्दाखेरि कति आयो त हाम्रो यो 75 डिग्री बन्यो। यो कति बन्यो? यो 75 डिग्री हैन। 75 डिग्री बनाउने रेखा कुन हो भन्दाखेरि चाहिँ एउटा त एबी भयो, अर्को के चाहियो त डी चाहियो, भनेपछि यो एडी हो। एडी कति छ त हाम्रो? 14 सेन्टिमिटर छ। भनेपछि अब हामी के गर्छौँ त 14 सेन्टिमिटर हामीले लिन्छौँ। फेरि हामीले यसमा 14 सेन्टिमिटर नापौँ। 14 सेन्टिमिटर लिएर अब हामी कहाँबाट भन्दाखेरि चाहिँ यो एबाट चाहिँ हामीले 14 सेन्टिमिटर यसरी काटौँ। यो पोइन्ट के भयो भन्दाखेरि चाहिँ यो डी भयो। यो कति त यसको लम्बाइ 14 सेन्टिमिटर। अब हामीले के गर्यौँ, ए बिन आयो, बी भयो, डी भयो। अब हामीलाई के चाहियो त सी चाहियो। सी भनेपछि सी कहाँ आउनुभयो? यो क्षेत्रतिर हुनुभयो। यो क्षेत्रतिर हुँदाखेरि बीबाट सी कति छ त बिसी 7 सेन्टिमिटर, डीबाट सी कति छ त सिडी 12 सेन्टिमिटर। भनेपछि पहिले हामीले 12 सेन्टिमिटरको लियौँ, चाप लियौँ, 12 सेन्टिमिटर चाप लियौँ र डीबाट हामीले 12 सेन्टिमिटर यसरी काटौँ। त्यस्तै गरेर अब कहाँबाट भन्दाखेरि चाहिँ बीबाट कति लियौँ त बिसी 7 सेन्टिमिटर। अब हामीले कति लियौँ त 7 सेन्टिमिटर लियौँ र कहाँबाट काटौँ? बीबाट हामीले 7 सेन्टिमिटर काटौँ। यसरी काट्दाखेरि यी दुईटा आर्कले काटेको एउटा बिन्दु यहाँ हो, जुन बिन्दुलाई चाहिँ हामीले के भन्छौँ त सी भन्छौँ। यसरी चाहिँ सी हामीले पत्ता लगाइसकेपछि सीलाई बीसँग जोडौँ, फेरि सीलाई डीसँग जोडौँ। यसरी जोडिसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि चाहिँ एउटा चतुर्भुज ABCD तयार भयो। यो चतुर्भुज ABCD मा यो BC कति छ त 7 सेन्टिमिटर अनि यो CD कति छ त 12 सेन्टिमिटर। यसरी चाहिँ हामीले दिएको आँकडा अनुसार चाहिँ के बनायौँ त चतुर्भुज ABCD बनायौँ। अब यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरिकन हामीले के बनाउनु पर्यो त त्रिभुज बनाउनु पर्यो। त्यसकारण चाहिँ त्योभन्दा पहिले हामी के गर्छौँ, एउटा यसमा त विकर्ण दिएको छैन हामीलाई, भनेपछि हामीले पहिले के गर्छौँ एउटा विकर्ण BD खिच्छौँ। यसरी विकर्ण BD खिचिसकेपछि अब विकर्ण BD बराबर हुने गरिकन हामी के गर्छौँ, BD समानान्तर हुने गरिकन अब बिन्दु सीबाट हामीले एउटा रेखा खिच्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ डी बिन्दु बीमा हामीले एउटा आर्क, यो कोण कति हो त्यो कोण नाप्ने बिन्दु बीमा, यत्तिकै चापले हामीले बिन्दु सीमा हामीले आर्क बनाउने, जुन भाइ बहिनीहरूले योभन्दा अघिल्लोमा पनि हैन, अघिल्लो कक्षा सिकाइमा पनि भाइ बहिनीहरूले समान्तर रेखा कसरी हामीले खिच्छौँ भन्ने कुरा चाहिँ छलफल गरिसकेका छौँ। त्यसैको आधारमा हामीले यो गरेका हो। त्यसपछि हामीले यो एङ्गललाई नाप्छौँ हामीले, अनि जति यो एङ्गल छ त्यतिकै बराबर हामीले यहाँबाट हामीले एउटा लाइन तान्छौँ, आर्क तान्छौँ अनि यो काटिएको आर्कलाई र बिन्दु सीलाई जोडेर हामीले के गर्छौँ त एउटा लाइन ड्र गर्छौँ। यसरी ड्र गरिसकेपछि यो लाइन के हुन्छ भन्दाखेरि चाहिँ जुन लाइन चाहिँ डिबीसँग के हुन्छ त समानान्तर हुन्छ। यसरी समानान्तर हामीले रेखा खिचिसकेपछि त्यो समानान्तर रेखाले के गर्यो त हामीले आधार रेखा XY जुन पहिले खिचेका थियौँ त्यसमा कुनै एउटा बिन्दुमा काटेको छ, त्यो बिन्दुलाई हामीले के भन्यौँ त ई भनेर नामकरण गऱ्यौँ। र ई भनेर नामकरण गरिसकेपछि अब बिन्दु ईलाई हामीले के गर्यौँ भन्दाखेरि बिन्दु डीसँग जोड्यौँ। बिन्दु हामीले डीसँग जोड्यौँ र यसरी जोडिसकेपछि के भयो भन्दाखेरि चाहिँ AED भन्ने एउटा त्रिभुज बन्यो। यही नै त्रिभुज के हो त आवश्यक त्रिभुज हो। कसरी आवश्यक त्रिभुज हो त यसलाई हामी हेरौँ। अब यो दिएको यो जुन हामीले रचना गरेका जुन छौँ यो रचनाबाट हामी के भन्न सक्छौँ भन्दाखेरि माथि रचनाबाट के भन्न सक्छौँ भन्दाखेरि चतुर्भुज ABCD को क्षेत्रफल, चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल, मैले छेमाथि लेखेँ क्षेत्रफल प्लस त्रिभुज DBC को क्षेत्रफल, DBC को क्षेत्रफल। अब भन्दाखेरि यो त्रिभुजलाई, यो चतुर्भुजलाई के गर्यो त विकर्ण BD ले दुई भाग बनाएको थियो, एउटा भाग त्रिभुज ABD हो, अर्को भाग त्रिभुज के हो त BCD हो। अनि यो त्रिभुज ABD र त्रिभुज BCD को क्षेत्रफललाई जोड्यो भने के भयो त चतुर्भुज ABCD बन्यो। अब हामीले यो तेस्रो कथनबाट हामी के भन्न सक्छौँ भन्दाखेरि DB र CE रेखा त समानान्तर छ, अनि यही समानान्तर रेखाहरूको बिचमा त्रिभुज DBE छ र अर्को त्रिभुज के छ त DBC छ। भनेपछि यो दुईटा त्रिभुज के हुन्छन् त यो दुईटा त्रिभुजको क्षेत्रफल आपसमा बराबर हुन्छ। त्यस कारण हामी के भन्छौँ त्रिभुज DBE को क्षेत्रफल बराबर त्रिभुज DBC को क्षेत्रफल। भनेपछि अब यो त्रिभुज DBC को क्षेत्रफलको ठाउँमा हामीले के भन्न सक्छौँ त्रिभुज DBE राख्यो भने के भयो त चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल प्लस त्रिभुज DBC को ठाउँमा त्रिभुज DBE, त्रिभुज DBE को क्षेत्रफल। भनेपछि यो दुईटा त्रिभुजलाई, यो दुईटा त्रिभुजको क्षेत्रफल जोड्यो भने के भयो त त्रिभुज DABD plus त्रिभुज DBE, यो दुईटालाई जोड्दाखेरि ठुलो त्रिभुज के भयो त ADE बन्यो। त्यसको हामी के भन्छौँ त्रिभुज ADE को क्षेत्रफल। यसबाट के भयो चतुर्भुज ABCD को क्षेत्रफल त्रिभुज ADE को क्षेत्रफलसँग बराबर भयो। त्यसकारण चाहिँ अब यसबाट हामी के भन्छौँ हाम्रो निष्कर्षमा के भयो त्यसो भए भन्दाखेरि चाहिँ हामी यहाँ निष्कर्ष लेखौँ। निष्कर्ष, हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिएको त्रिभुज कुन हो त भन्दाखेरि चाहिँ ADE। त्यसकारण निष्कर्षमा आवश्यक त्रिभुज ADE को रचना भयो जसको क्षेत्रफल चतुर्भुज ABCD को क्षेत्रफलसँग बराबर छ। यसरी हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यसरी हामी के गर्यौँ भन्दाखेरि त्रिभुजको क्षेत्रफल कोसँग बराबर भयो त चतुर्भुजको क्षेत्रफलसँग बराबर भयो। त्यसमा हामी के भन्छौँ कुनै एउटा हैन चतुर्भुजको हामीले रचना गरिसकेपछि त्यसको क्षेत्रफलसँग बराबर हुने गरिकन हामी के गर्छौँ त त्रिभुजको हामीले रचना गर्न सक्छौँ। अब यसमा के भयो भन्दाखेरि चाहिँ मैले अघि पनि भाइ बहिनीलाई भने यहाँ त चारवटा भुजा दिएको छ, एउटा कोण दिएको छ। अब यो कोणको ठाउँमा भाइ बहिनीलाई के गर्छ विकर्ण पनि दिन सक्छ। त्यस्तै यो चारवटा भुजा नदिकन तिनवटा भुजा एउटा कोण पनि दिन सक्छ है। यसरी चाहिँ हामीलाई के भन्न सक्छौँ भने हामीले चतुर्भुजमा जम्मा 10वटा पार्टहरू हुन्छन्, त्यो 10वटा भागहरूमध्ये हामीलाई 5वटा भाग चाहिँ आवश्यक हुन्छ। 5वटा भाग दियो भने हामीले के गर्न सक्छौँ त चतुर्भुजको रचना गर्न सक्छौँ। त्यसपछि हामीले त्यही चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरिकन यसरी हामीले के भन्छौँ त्रिभुजको हामीले रचना गर्न सक्छौँ भन्ने कुरा हामीले आजको यो पहिलो समस्यामा पढ्यौँ। त्यस्तै गरेर अब म भाइ बहिनीसँग दोस्रो समस्यामा छलफल गर्छौँ।
म भाइ बहिनीहरूसँग दोस्रो समस्यामा छलफल गर्छौँ। दोस्रो समस्या के छ भने एउटा त्रिभुज एबिसी को रचना गर्नुहोस् जसमा AB 9 centimetre, BC 12 centimetre र एङ्गल ACB 30 degree दिएको छ। भनेको यो तीनवटा भागबाट हामीले त्रिभुज एबिसी को पहिले रचना गर्छौँ। त्यसपछि त्यो त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरिकन फेरि के बनाउनु पर्यो त? एउटा आयत बनाउनु पर्यो। त आयत पनि के हो भन्दाखेरि आयत के हो त? एउटा समान्तर चतुर्भुज हो। भनेपछि त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरिकन के गर्ने त? आयत बनाउने। भन्दाखेरि अब हामीले त्रिभुज र समान्तर चतुर्भुजको बारेमा हामीले कहाँ पढेका छौँ त? यो दोस्रो नम्बरमा हामीले पढेका छौँ। यो दोस्रोमा के छ? एउटै आधार र उही समान्तर रेखाहरू बिचमा रहेका त्रिभुज र समान्तर चतुर्भुजको क्षेत्रफल चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेर पढ्यौँ। तर यहाँ हामीले के छ त? त्रिभुजको क्षेत्रफलसँग आयतको क्षेत्रफल बराबर, आधा चाहिँ छैन, आयत क्षेत्रफल चाहिँ यहाँ बराबर हुन्छ भनेर हामीले यहाँ गर्नु पर्यो। भन्दाखेरि यसलाई हामीले यसबाट हामी के भन्छौँ भने पहिले हामीले यसको पनि नमुना चित्र बनायौँ भने हामीले यसबाट अब यसमा पनि दिएको के हो त? दिएको भाइ बहिनीले आफै लेख्नु होला। म के भन्दाखेरि हामीसँग अब टाइम पनि धेरै छैन, त्यस कारण म यहाँ भनिदिन्छु भाइ बहिनीले हामीलाई यसमा दिएको के छ? त्रिभुज एबिसी पहिले दिएछ, त्यसको एउटा भुजा एबी 9 सेन्टिमिटर छ, एउटा भुजा बिसी 12 सेन्टिमिटर छ र कोण एसिबी 30 डिग्री दिएको छ। भनेपछि यो हामीले दिएको हो। अब हामीले रचना गर्नुपर्ने के? रचना गर्नुपर्ने हामीले त्रिभुज एबिसी, त्यसपछि त्यसको क्षेत्रफलसँग बराबर हुने गरिकन आयत हामीले बनाउनु पर्यो। आयतको चाहिँ हामीले नाम दिएको छैन, भनेपछि हामीले नाम हामीले त्यहाँ दिएको पनि राख्न पाइयो। भनेपछि अब यसको नमुना चित्र कसरी बनाउने? नमुना चित्र बनाउनु पहिले हामीले त्रिभुज बनाउनु पर्यो। त्रिभुजमा हामीलाई के दिएको छ त? एउटा कोण दिएको छ, सी कोण दिएको छ हैन। भनेपछि हामीले यसरी हेरौँ, सी कोण दिएपछि हामीले यसरी त्रिभुज हामीले यसरी फर इक्जाम्पल यसरी हामीले त्रिभुज नमुना यसरी बनायौँ। भन्दाखेरि हामीले यहाँ ए लियौँ, यहाँ बी लियौँ, यहाँ सी लियौँ। भनेपछि हामीलाई एबी 9 सेन्टिमिटर भनेको यो 9 सेन्टिमिटर दियो, बिसी 12 सेन्टिमिटर यो 12 सेन्टिमिटर दियो, अनि कोण एसिबी 30 डिग्री भनेपछि यो कोण हामीलाई कति दिएको छ त? 30 डिग्री दिएको छ। यसरी हामीले यो दुईटा भुजा एउटा कोणबाट हामीले त्रिभुज पहिले बनाउँछौँ। त्रिभुज बनाइसकेपछि अब यो त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरिकन हामीले आयत बनाउने भयो। त आयत बनाउँदाखेरि अब हामीलाई के थाहा छ भन्दाखेरि योभन्दा अगाडि हामीले के पढ्यौँ, अघि पनि हामीले डिस्कस गरेँ, त्रिभुज र समान त्रिभुजको क्षेत्रफल के हो त? समान चतुर्भुजको क्षेत्रफलको आधा हुने भयो, तर यहाँ इक्वल बनिएको छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने त्रिभुजको क्षेत्रफल भनेको चाहिँ हाफ बेस इन्टु हाइट हो यो। अनि आयत अथवा समान्तर चतुर्भुज जे भनौँ हैन, आयत पनि समान्तर चतुर्भुज, त्यसको क्षेत्रफल भनेको कति हो त? बेस इन्टु हाइट मात्रै हो। भनेपछि अब यो दुईटा बराबर हुनुलाई त के हुनु पर्यो त? यसको हाइट बेसलाई त हामीले आधा गर्नु पर्यो। भनेपछि हामीलाई के चाहियो भन्दाखेरि चाहिँ समान्तर चतुर्भुजको आधार चाहिँ के हुन्छ, बेस चाहिँ के हुन्छ त? त्रिभुजको आधारको आधा हुन्छ। त्यसकारण चाहिँ हामीले यो बिसीको आधा हामीले लिएर, बिसीको आधा लिनलाई हामीले यहाँ माथि काट्छौँ, यहाँ तल काट्छौँ, यहाँ पनि काट्छौँ, यसरी यसरी काट्दाखेरि यो बिसीको आधा भइहाल्यो। भन्दाखेरि यो पोइन्टलाई हामीले डीले जनायो भने बिडी अथवा सिडी जुनैलाई पनि हामीले आधार लिएर चाहिँ अब आइदर कि त हामीले बिडी सिडीलाई हामीले आधार मान्नु पर्यो अथवा बिडीलाई आधार मान्नु पर्यो। भने यो दुईटा मध्ये कुनै एउटा लिएर हामीले त्यो कसको हो त? आयतको आधार हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि अब दुइटै के हुनु पर्यो त? समान्तर रेखाहरूको बिचमा बन्नु पर्यो। त्यसकारण चाहिँ बिन्दु सीबाट हामीले के गर्छौँ, बिसीसँग समानान्तर हुने गरिकन यो कोण जति छ त्यसको हामीले यहाँ कोण बनाएर हामीले के गर्छौँ त? एउटा लाइन ड्र गर्छौँ जुन चाहिँ बिसीसँग समानान्तर हुन्छ। त्यसपछि अब यो जुन रेखा जुन हामीले बिडी बनाएका छौँ, यो सिडी ल्याएर सिडी डी पोइन्ट जुन पत्ता लगायौँ, त्यो डी पोइन्ट पत्ता लगाइ के हो त? यो त हामीले पर्पेन्डिकुलर बाइसेक्टर खिच्या हो भन्दाखेरि लम्बार्धक खिच्या हो। यो लम्बार्धकलाई हामीले लम्ब्यायौँ भने यसरी भन्दाखेरि त्यो लम्बार्धकले यो समान्तर रेखा जुन हामीले खिचेका छौँ एएक्स भनौँ, एएक्समा कुनै एउटा बिन्दुमा काट्छ, त्यो बिन्दुलाई हामीले ई नाम दियो भने यो नै एडी नै के हुन्छ त? आयतको अर्को भुजा हुन्छ। भनेपछि हामीलाई एउटा भुजा आयतको डिसी, अर्को भुजा डिई भयो। अब यो डिसी जति छ त्यति बराबर हुने गरिकन ईबाट हामीले यहाँ काट्यो भने र एउटा पोइन्ट जुन पायौँ त्यसलाई एफले जोड्यो दियौँ र यो एफसीलाई जोड्यो भने यही नै हाम्रो के भयो त? आयत भयो। र यही आयत के हो त? यो त्रिभुजको क्षेत्रफलसँग बराबर हुन्छ भनेर हामीले यसरी खेसरा हामीले चित्र बनायौँ। अब यही खेसरा चित्रको बारे, खेसरा चित्रबाट यो खेसरा चित्र हो यो हैन, यो नमुना चित्र हो। यो नमुना चित्रको आधारमा हामीले के गर्छौँ त? अब हामीले यहाँ हामीले अब रचना गर्छौँ। त्यो रचनामा हामी के, पहिले हामीले एउटा सिधा रेखा तानौँ जसलाई हामीले बेस लाइन भन्छौँ। यो बेस लाइनलाई हामीले के गरौँ त, वाइजेडले नाम दियौँ। त्यसपछि यसमा हामीले कति सेन्टिमिटर ल्याउँ, BC 12 centimetre. हामीले यसमा 12 सेन्टिमिटरको नाप लिएर हामीले यहाँ BC काटौँ। यसरी हामीले BC काट्यौँ। BC काटिसकेपछि यसलाई हामीले B नाम दियौँ, यसलाई C दियौँ। यो कति भयो त, 12 सेन्टिमिटर भयो। अब बिन्दु सीमा कति डिग्री कोण छ त, 30 डिग्रीको छ। 30 डिग्री भनेको के हो भन्दाखेरि चाहिँ 30 डिग्री चाहिँ कति, कसको आधा हो त, 60 को आधा हो। त्यस कारण चाहिँ पहिले हामीले 60 डिग्री कोण बनाउँछौँ। पहिले 60 को बनाइसकेपछि 60 को आधालाई 30 भन्छौँ। त्यसमा यसलाई हामीले आधा बाइसेक गर्छौँ। यसरी बाइसेक गरिसकेपछि यो रेखालाई जोडिदिने, यो बिन्दु र यसलाई बाइसेक गरेको पोइन्टलाई जोडिसकेपछि यो कोण कति भयो त, यो 30 डिग्री कोण भयो यो है, 30 डिग्री भयो। अब बीबाट कति त, बीबाट ए पोइन्ट कति छ त, 9 सेन्टिमिटर छ। अब हामी 9 सेन्टिमिटर लिएर हामीले बीबाट काट्छौँ। यसरी यो 30 डिग्री बनाउने रेखामा काटिसकेपछि यो बिन्दुलाई हामीले एले जनाउँछौँ र एलाई बीसँग जोडेर हाम्रो के भयो त, एबिसी त्रिभुज यसरी बन्यो। यो अब हामीले दिएको डाटा आँकडा अनुसार हामीले त्रिभुज एबिसी बनायौँ। अब त्रिभुज एबिसी बनाइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसको क्षेत्रफलसँग बराबर हुने गरिकन हामी आयत बनाउने हो हैन। एबिसीको क्षेत्रफलसँग त्रिभुज एबिसीको क्षेत्रफलसँग बराबर हुने आयत बनाउने हो। मैले अघि पनि नमुना चित्रमा भने आयत बनाउनलाई के हुनु पर्यो त, आयतको आधार चाहिँ त्रिभुजको आधारको के हुनु पर्यो त, आधा हुनु पर्यो। त्यस कारण चाहिँ हामीले बिन्दु बीबाट हामीले के गर्छौँ त, बिन्दु बीबाट आर्क माथि काट्छौँ, तल पनि काट्छौँ। त्यस्तै गरेर बिन्दु सीबाट यो काटेको आर्कमा हामी माथि पनि काट्छौँ, तल पनि काट्छौँ। यो भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि रेखाको हामीले लम्बार्धक खिच्ने तरिका हो, जुन चाहिँ भाइ बहिनीहरूले योभन्दा अघिल्लो पनि कक्षा सिकाइमा पढिसक्नु भएको छ। भनेपछि अब हामीले यो लम्बार्धकलाई हामीले ड्र गरिसकेपछि यो लम्बार्धक हामीले यसरी खिच्यौँ। कसको लम्बार्धक भन्दाखेरि बिसीको लम्बार्धक भनेको यो पोइन्टलाई हामीले डीले जनायो भने डी पोइन्ट के हो त, बिसीको मध्यबिन्दु हो। भन्दाखेरि अब यहाँ के भयो भन्दाखेरि डिसीसँग बिडी बराबर भयो अहिले। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब बिन्दु एबाट यो वाइजेड रेखासँग समानान्तर हुने गरिकन हामीले एउटा हैन रेखा तान्छौँ। त्यसको लागि चाहिँ यो कोण त 30 डिग्री हामीले बनाइसकेका छौँ र यो कोणसँग बराबर हुने गरिकन हामीले बिन्दु एमा हामीले एउटा कोण बनाउनु पर्यो। यहाँ यो 30 डिग्री भएकोले हामीलाई यो सजिलै छ बनाउनुलाई। यो 60 भइहाल्यो, 60 को आधा हामीले यसरी गऱ्यो भने अथवा नापेर गरे पनि हुन्छ, अथवा 60 को आधा हामीले यसरी तान्छौँ, यो 30 भइहाल्यो। यो यसरी हामीले रेखा तान्यौँ, जुन चाहिँ के भयो भन्दाखेरि चाहिँ यो वाइजेडसँग यो के छ त, समानान्तर छ यो। अब यसरी लम्बार्धक खिचेकोले यो वाइजेडसँग समानान्तर, सपोज यो एएक्स भनौँ, एएक्सलाई कुनै एउटा बिन्दुमा काट्यो, त्यो बिन्दुलाई हामीले के भन्यौँ त, ई नाम दियौँ। भन्दाखेरि डिई के हो भन्दाखेरि चाहिँ डिई चाहिँ एउटा आयतको भुजा हो, अर्को डिसी हो। अब हामी के गर्छौँ, कि त डिई नाप्छौँ अथवा चाहिँ डिसी नापेर हामीले डिसी नापौँ। यहाँ डिसी नापेर हामीले ईबाट यो एएक्समा, ईबाट एएक्समा हामीले यसरी आर्क चाप काट्छौँ। त्यो चाप काटेको बिन्दुले हामीलाई एफ नाम दियौँ र एफलाई हामीले के गर्यौँ त, सीसँग जोडौँ। यसरी जोडेपछि हाम्रो के भयो भन्दाखेरि चाहिँ DCFE एउटा के बन्यो त आयत बन्यो, जुन चाहिँ के हो त हाम्रो आवश्यक हो। र यसरी हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले आयत त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरिकन हामीले हैन रचना गऱ्यौँ। अब यसको निष्कर्ष चाहिँ भाइ बहिनीहरूले आफैले लेख्नुहोला। निष्कर्षमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ हैन निष्कर्षमा चाहिँ एउटा आवश्यक आयत DCFE तयार भयो जसको क्षेत्रफल त्रिभुज ABC को क्षेत्रफलसँग बराबर हुन्छ। यो कुरो चाहिँ हामीले हैन यहाँबाट पनि हेर्न सक्छौँ। त्रिभुज ABC को क्षेत्रफल भनेको हाफ BC into, अब यो EF चाहिँ ED के हो त लम्बार्धक हो, त्यसैले यो लम्बार्धक ED नै के हो त यो त्रिभुजको चाहिँ हाइट पनि हो। यसरी चाहिँ हामीले यो हाफ BC into EF भन्यौँ। त्यस्तै गरेर यसको चाहिँ क्षेत्रफल कति हुन्छ त DC into EF, DC भनेको हो त हाफ BC into ED हो। यसरी चाहिँ आयतको हामीले तयार रचना गऱ्यौँ। त्यस कारण चाहिँ यसरी हामीले आज के गर्यौँ भन्दाखेरि चाहिँ चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफलसँग बराबर हुने रूपमा आयतको क्षेत्रफल हामीले रचना गऱ्यौँ। यसरी भाइ बहिनीहरूले आजको कक्षा सिकाइबाट जुन कुरा सिक्नु भएको छ त्यो रचनाहरू चाहिँ भाइ बहिनीहरूको हैन अनिवार्य गणित विषयको रचना पाठमा पनि प्रश्नहरू दिएका छन्। ती प्रश्नहरूलाई भाइ बहिनीहरूले हैन आज सिकेको अनुसार चाहिँ रचना गर्नुहोला भन्ने मैले आशा लिएको छु। भन्दै म आज बिदा हुन्छु। नमस्कार।